आजको यस भिडियोमा हामी कक्षा 10 को सामाजिक अध्ययनको सबैभन्दा अन्तिम एकाइ 10 जुन रहेको छ जनसङ्ख्या र यसको व्यवस्थापन, पपुलेसन एन्ड इट्स म्यानेजमेन्ट। र यो एकाइ 10 जुन चाहिँ हाम्रो अन्तिम एकाइ पनि हो र यो भित्र चाहिँ हाम्रो 6वटा लेसन, 6वटा पाठहरू रहेको छ। र यो भिडियोमा चाहिँ हामी यो एकाइ 10 भित्र रहेका सम्पूर्ण छवटा पाठहरूलाई चाहिँ यही भिडियोमा हामी डिस्कस गर्नेछौँ। हाम्रो पहिलो पाठ नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर रहेको छ। यसमा चाहिँ नेपालको जनसङ्ख्याको आकार कत्रो छ, त्यसैगरी वृद्धि दर, growth rate, population growth rate कति छ त, कति प्रतिशतले चाहिँ हरेक वर्ष जनसङ्ख्या बढिरहेको छ भन्ने कुरा चाहिँ हामी यो पाठमा पढ्छौँ। र यसमा चाहिँ पहिला सुरु थोरै जनसङ्ख्या भनेको के बुझौँ, पपुलेसन भनेको के बुझौँ। जनसङ्ख्या भन्नाले कुनै निश्चित समय र स्थानमा बसोबास गरिरहेका मानिसको सङ्ख्यालाई बुझाउँछ। यो जनसङ्ख्या भन्ने शब्द नै दुईवटा शब्द मिलेर बनेको छ। एउटा छ जन र अर्को छ सङ्ख्या, जसमा जनले चाहिँ मानिसलाई बुझाउँछ र सङ्ख्याले चाहिँ अङ्कलाई बुझाउँछ। भनेको मानिसहरूको सङ्ख्यालाई नै हामी जनसङ्ख्या भन्छौँ। सजिलो अर्थमा अलिकति ब्रोडली हेर्ने हो भने चाहिँ यसले चाहिँ कुनै निश्चित समय, जस्तो 2080 साल, 2078 साल, 2068 साल हो, एउटा कुनै निश्चित समय र स्थान, एउटा पार्टिकुलर एरिया होइन, एउटा कुनै निश्चित स्थान र समयमा बसोबास गरिरहेका मानिसको सङ्ख्यालाई बुझाउँछ। नेपालमा जनगणना लिने कार्यको सुरुवात विक्रम सम्वत 1968 सालबाट भएको। नेपालमा चाहिँ जनगणना कहिलेदेखि गर्न थालियो त भन्दाखेरि विक्रम सम्वत 1968 देखि गर्न थालियो। यानि कि यो सालदेखि चाहिँ नेपालमा कतिजना बस्छन् है भनेर गणना गर्ने काम चाहिँ गर्न थालियो, काउन्टिङ गर्न थालियो, पपुलेसन सेन्सस लिन थालियो। विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको जनसङ्ख्या अब कस्तो हुन्छ भने 1968बाट सुरु भयो र हरेक 10-10 वर्षमा चाहिँ जनगणना गर्ने गरिन्छ। जस्तो 2068 सालमा भएको थियो, अहिले 2078 मा पनि रिसेन्टली चाहिँ पपुलेसन काउन्ट भएको थियो र जनगणना भएको थियो। र 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ त भन्दाखेरि 2,91,64,578 रहेको छ। सो यो चाहिँ नेपालको जनसङ्ख्या कति छ 2078 को अन्तिम प्रतिवेदन अनुसार चाहिँ यति रहेको हामी पाउँछौँ। त्यसै गरी अर्को वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। र वार्षिक जनगणना वृद्धि दर भनेको चाहिँ औसतमा जस्तो 10-10 वर्षमा जनगणना गरिन्छ, तर औसतमा हरेक वर्ष चाहिँ कति पर्सेन्टले जनसङ्ख्या बढिरहेछ त, किनभने जनसङ्ख्या त बढिरहेको हामी पाउँछौँ, थोरैबाट बढिरहेको पाउँछौँ, तर कति पर्सेन्टले बढिरहेको छ त भन्ने कुरा चाहिँ 2078 को जनगणना अनुसार 0.92% चाहिँ बढेको हामी पाउँदछौँ। र विक्रम सम्वत 2038 सालको जनगणना अनुसार चाहिँ त्यो बेला चाहिँ जनसङ्ख्याको वृद्धि दर चाहिँ 2.62% रहेको थियो। भनेको पहिला 2038 सालमा हामीले हेऱ्यो भने धेरै जनसङ्ख्या ह्वात्तै बढेको देखिन्छ भने अहिले 2078मा बढ्न त बढेको तर थोरैले मात्रै बढेको चाहिँ हामी पाउँदछौँ। र अब यो जनसङ्ख्या बढ्न त बढिरहेको छ, तर पहिला धेरैले बढ्थ्यो भने अब थोरैले बढिरहेको छ। अहिले जम्मा 0.92% बढिरहेको छ। अहिले किन थोरैले बढिरहेछ त? पहिला पहिला धेरैले वृद्धि हुन्थ्यो, अहिले किन थोरैले वृद्धि भइरहेछ भनेर यो प्रश्न आउन सक्छ। यसको लागि चाहिँ हामीले केही कारणहरू बुझ्नुपर्छ। जस्तो अहिले चाहिँ के छ भने मानिसहरू धेरै शिक्षित छन्, उनीहरूमा चेतनाको विकास भइसकेको छ। त्यसै गरी पहिला पहिला मानिसहरूको अलिक चाँडै विवाह हुन्थ्यो भने अहिले चाहिँ अलिकति ढिला विवाह हुन्छ। उमेर अलिकति ढल्किसके पछाडि अथवा उमेर अलिकति परिपक्व भइसके पछाडि विवाह गर्ने चलन चाहिँ अहिले अलिक बढेको हामी पाउँदछौँ। त्यही भएर यी विविध कारणले गर्दाखेरि चाहिँ जनसङ्ख्याको वृद्धि दर घटिरहेको हामी पाउँदछौँ। अनि अर्को जनघनत्व चाहिँ कति रहेको छ भन्दाखेरि 198 रहेको छ। अब यो जनघनत्व जनसङ्ख्या प्रति वर्ग किलोमिटर भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तो एउटा एरिया छ, यो एउटा एरिया, यो 1 किलोमिटर छ, यसको लम्बाइ र यसको चौडाइ दुवै के छ, 1-1 किलोमिटर छ। हो, 1 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको एउटा एरिया लिनुहोस्। त्यति बराबरको एरियामा, त्यति बराबरको क्षेत्रफलमा औसतमा कतिजना मान्छे बस्छन् त भन्दाखेरि 198 जना चाहिँ नेपालमा बस्दा रहेछन्। अब यसको अर्थ यो होइन कि सबै एक किलोमिटर स्क्वायर अथवा एक वर्ग किलोमिटरमा चाहिँ 198 नै बस्छन् भन्ने चाहिँ होइन। जस्तो काठमाडौँमा जानुभयो भने यो धेरै हुन्छ, तपाईँ हुम्ला जुम्लामा जानुभयो भने निकै कम होला, हिमाली भेगमा जानुभयो भने निकै कम हुन्छ। तर औसतमा 1 वर्ग किलोमिटर यानि कि 1 किलोमिटर स्क्वायरको एरिया, 1 किलोमिटरको स्क्वायरको एरिया, यति एरियामा चाहिँ 198 जना मानिस चाहिँ नेपालमा बसोबास गर्दछन्। यसलाई अङ्ग्रेजीमा पपुलेसन डेन्सिटी भनिन्छ। विक्रम सम्वत 1977 र 1987को जनगणनामा नेपालको जनसङ्ख्या घटेको देखिन्छ र नेपालको जनसङ्ख्या यो 2 वर्षको चाहिँ जनगणना अनुसार त्यो बेला चाहिँ नेपालको जनसङ्ख्या उल्टै घटेको देखिएको थियो। यो टाइममा किन घट्यो त भन्दा विभिन्न कारणहरू छ। त्यो बेला इन्फ्लुएन्जाहरू विभिन्न रोगहरू फैलिएको थियो है। त्यसै गरी अर्को चाहिँ त्यो बेला चाहिँ दोस्रो विश्वयुद्धको पनि प्रभाव परेको थियो। धेरै नेपालीहरू चाहिँ दोस्रो विश्वयुद्धमा त्यहाँ सामेल हुन गएका थिए सैनिकको रूपमा। भनिसके पछाडि त्यो दोस्रो विश्वयुद्ध र त्यो इन्फ्लुएन्जाको कारणले गर्दाखेरि 1977 र 1987को जनगणनामा चाहिँ नेपालको जनसङ्ख्या घटेको देखिन्छ। र त्यसै गरी त्यो बेला वैज्ञानिक रूपमा पनि अलिकति वैज्ञानिक प्रविधि लगाएर अथवा वैज्ञानिक ढङ्गले चाहिँ जनगणना गर्ने गरिँदैन थियो, त्यही भएर पनि यो घटेको देख्न सकिन्छ। त्यसै गरी अर्को विक्रम सम्वत 2009-11बाट वैज्ञानिक ढङ्गले जनगणना सुरु भयो भनेर पनि हामी भन्न सक्छौँ। तपाईँले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ जनगणनाको सुरुदेखि जबदेखि जनगणना सुरु गरियो र 2078 साल अन्तिम पटक जनगणना गर्दाखेरि नेपालको जनसङ्ख्याको आकार कति कति थियो, हरेक वर्ष जनसङ्ख्याको वृद्धि दर कति कति थियो भन्ने कुरा र जनघनत्वको कुराहरू तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अब जाउँ पार्ट 2 जुन रहेको छ नेपालको जनसङ्ख्याको बनोट। र नेपालको जनसङ्ख्याको बनोटको कुरा गर्दाखेरि हामीले एउटा लिङ्ग अनुसार के कस्तो रहेको छ भन्न सक्छौँ, अर्को जात जातिको अनुसार, भाषाको अनुसार, धर्मको अनुसार र उमेर समूहको अनुसार हामी नेपालको बनोट, जनसङ्ख्याको बनोटलाई हामी व्याख्या गर्न सक्छौँ। जस्तो लिङ्गको अनुसार हेर्ने हो भने पुरुषभन्दा बढी महिला रहेको हामी पाउँदछौँ, यहाँ सङ्ख्या र प्रतिशत राखिएको छ। त्यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा पर्ने जो जस्तो फर इक्जाम्पल समलिङ्गीहरू यसैमा पर्नुभयो, जो व्यक्तिहरू यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकमा पर्नुहुन्छ उहाँहरूको सङ्ख्या चाहिँ 2928 रहेको भन्ने कुरा चाहिँ 2078को जनगणनाले बताउँदछ। त्यसै गरी अब अर्को हामीले हेऱ्यो भने धर्मअनुसार हेऱ्यो भने सबैभन्दा बढी चाहिँ हिन्दू धर्म मान्ने जनसङ्ख्या हामी देख्छौँ 81%, त्यसपछि करिब 81%, त्यसपछि बौद्ध बुद्धिस्ट, त्यसै गरी अर्को इस्लाम, त्यसै गरी अर्को किराँत र क्रिस्चियन रहेको हामी पाउँदछौँ। त्यसै गरी उमेर समूहको आधारमा हेर्ने हो भने सबैभन्दा बढी जस्तो 15 वर्षभन्दा मुनिको जनसङ्ख्या चाहिँ 27.83% रहेको छ। त्यसै गरी 60 वर्षभन्दा माथि 10.21 र 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या रहेको छ 61.96%। त्यसै गरी अर्को जात जातिको अनुसार सबैभन्दा बढी जात जाति चाहिँ छेत्री रहेको छ हो 16.45%। त्यसै गरी अर्को चाहिँ पहाडी ब्राह्मण रहेका छन्। त्यसै गरी मगर, थारू, तामाङ, नेवार लगायत अन्य जात जातिहरू त्यस पछाडि हुनुहुन्छ। त्यसै गरी भाषा अनुसार हेर्ने हो भने मातृभाषाको आधारमा चाहिँ सबभन्दा बढी चाहिँ नेपाली भाषालाई चाहिँ आफ्नो मातृभाषा भन्ने जनसङ्ख्या चाहिँ 44.86% रहेको छ। त्यसै गरी त्यस दोस्रो स्थानमा रहेको छ भाषाको आधारमा मैथिली, तेस्रोमा रहेको छ भोजपुरी, चौथोमा थारू, तामाङ लगायत अन्य सबैभन्दा बढी भाषाहरू चाहिँ नेपालमा बोलिन्छ। र धर्मको कुरा गर्दाखेरि 2078 सालको जनगणना अनुसार नेपालमा 10वटा धर्महरू चाहिँ अवलम्बन गरिएको पाइएको छ। जो पार्ट 3 जुन रहेको छ जनसङ्ख्याको वितरण, जनसङ्ख्याको वितरण कस्तो भइरहेको छ, डिस्ट्रिब्युसन कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। र यसको लागि चाहिँ पहिला सुरु भौगोलिक क्षेत्र अनुसारको जनसङ्ख्याको वितरण कस्तो भइरहेको छ हेर्छौँ। जस्तो नेपाललाई भौगोलिक रूपमा चाहिँ हिमाल, पहाड, तराई गरी 3वटा भागमा चाहिँ विभाजन गर्न सकिन्छ। त्यसमा सबैभन्दा बढी जनसङ्ख्या चाहिँ तराईमा रहेको देखिन्छ 53.61%। त्यसै गरी सबैभन्दा कम जनसङ्ख्या भएको भौगोलिक क्षेत्रको आधारमा चाहिँ हिमाली भागमा चाहिँ कम देखिन्छ, जसमा चाहिँ 6.08% जनसङ्ख्या मात्रै बसेको पाइयो। त्यसै गरी प्रदेश अनुसार हेर्ने हो भने चाहिँ सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा देखिन्छ, अनि त्यस पछाडि मधेस प्रदेशमा देखिन्छ। र मधेस प्रदेश र बागमती प्रदेशलाई दशमलव पछाडि दुईवटा मात्रै अङ्क राख्ने हो भने लगभग प्रतिशतको आधारमा चाहिँ बराबर हुन्छ, तर थोरै 2000 चान्चुन जनसङ्ख्याको फरकले गर्दाखेरि चाहिँ बागमती प्रदेशमा अलिकति धेरै जनसङ्ख्या देखिन्छ। तर यसमा पनि फरक छ है, तपाईँको प्रारम्भिक र पछि आएको प्रतिवेदन अनुसार जनसङ्ख्याको डाटा फरक छ। अन्तिम प्रतिवेदन अनुसार चाहिँ बागमतीमा थोरै जनसङ्ख्याले बढी भएको हामी पाउँदछौँ। त्यस पछाडि सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश अनुसार चाहिँ कर्णाली प्रदेश रहेको छ, जसमा चाहिँ 5.79% जनसङ्ख्या, नेपालको कुल जनसङ्ख्याको 5.79% चाहिँ कर्णाली प्रदेशमा रहेको हामी देख्दछौँ। यो 2078को जनगणनाको अन्तिम प्रतिवेदन अनुसार आएको कुराहरू भयो। अनि त्यसै गरी गाउँपालिका र नगरपालिका यानि कि ग्रामीण क्षेत्रमा बस्ने र सहरी क्षेत्रमा बस्ने त्यसको हिसाब हेर्छौँ भने चाहिँ ग्रामीण क्षेत्रमा बस्ने यानि कि गाउँपालिकामा चाहिँ कुल जनसङ्ख्याको 66.17% रहेको छ भने सहरी क्षेत्रमा बस्ने यानि कि नगरपालिकामा बस्ने चाहिँ 33.83% रहेको देखिन्छ। त्यसै गरी जिल्लाहरूको आधारमा हामीले हेऱ्यौँ भने सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ रहेको छ। त्यसै गरी अर्को रहेको छ मोरङ, त्यसपछि रूपन्देही, त्यसपछि झापा, त्यसपछि सुनसरी रहेको हामी देख्दछौँ। त्यसै गरी सबैभन्दा थोरै जनसङ्ख्या भएको चाहिँ जिल्ला कुन हो भन्दाखेरि नेपालमा मनाङ हो, त्यस पछाडि चाहिँ मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। जसको मनाङमा हेऱ्यो भने नेपालको कुल जनसङ्ख्याको 0.02% मात्रै रहेको हामी पाउँदछौँ भने मनाङ जिल्लाको कुल जनसङ्ख्या चाहिँ कति रहेको छ भन्दाखेरि 5658 जना रहेका छन्। सो यो चाहिँ भौगोलिक क्षेत्र अनुसार, प्रदेश अनुसार, त्यसै गरी गाउँ या नगरपालिका अनुसार, यानि कि ग्रामीण अथवा सहरी अनुसार, सहरी क्षेत्र अनुसार र त्यसै गरी जिल्ला अनुसारको केही इम्पोर्टेन्ट डाटाहरू भयो नेपालको जनसङ्ख्याको बारेमा 2078 को अन्तिम प्रतिवेदनको आधारमा। अब जाउँ पार्ट 4 जुन रहेको छ पारिवारिक योजना र गुणस्तरीय जीवन। अब के हो त पारिवारिक योजना र गुणस्तरीय जीवन भन्दाखेरि चाहिँ पहिला सुरु पारिवारिक योजनालाई बुझौँ। आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन। जस्तो एउटा परिवार हुन्छ भने परिवारमा कुनै न कुनै आम्दानीको स्रोत त हुन्छ, चाहे कृषिबाट हुन्छ अथवा रोजगारीबाट हुनसक्छ अथवा व्यापार व्यवसायबाट हुनसक्छ, कुनै न कुनै माध्यमबाट चाहिँ आम्दानी भइरहेको हुन्छ हरेक परिवारमा। आम्दानी तथा अन्य स्रोतको उचित व्यवस्थापन, त्यसको उचित व्यवस्थापन तथा परिचालन, त्यसलाई कसरी मोबिलाइज गर्ने त, परिचालनलाई चाहिँ मोबिलाइज गर्ने भन्छौँ हामी अङ्ग्रेजीमा। सो व्यवस्थापन तथा परिचालनबाट परिवारका सदस्यलाई सुखी जीवनयापन गराउने योजनालाई पारिवारिक योजना भनिन्छ। भनेपछि परिवारका सदस्यलाई, फ्यामिलीको मेम्बरहरूलाई चाहिँ कसरी सुखी जीवनयापन गराउन सकिन्छ त, हो त्यसको एउटा प्लानिङ हुन्छ, योजना हुन्छ, त्यही योजनालाई हामी के भन्छौँ, पारिवारिक योजना। हरेक परिवारमा चाहिँ यो पारिवारिक योजना बनाउन एकदम आवश्यकता छ। जस्तो हाम्रो आम्दानीको स्रोतहरू के के छ हो, अनि त्यो भएका स्रोतलाई चाहिँ कहाँ कसरी परिचालन गर्ने, कसरी व्यवस्थापन गर्ने। जस्तो परिवारमा त धेरै आवश्यकताहरू होला, शिक्षामा अलिकति खर्च गर्नुपर्ने होला, अलिकति खाद्यान्नमा खर्च गर्नुपर्ने होला, लत्ता कपडामा, बासमा, यस्तो विविध कुराहरूमा खर्च गर्नुपर्ने होला, स्वास्थ्यमा खर्च गर्नुपर्ने होला। भनेपछि परिवारबिचमा चाहिँ एउटा समन्वय गरेर चाहिँ त्यो परिवारको जुन आम्दानी तथा अन्य स्रोतहरू हुन्छन् त्यसको उचित व्यवस्थापन र परिचालनबाट चाहिँ त्यो परिवारको सदस्यलाई सुखी जीवनयापन गराउने जुन एउटा योजना हुन्छ, प्लानिङ हुन्छ, त्यो प्लानिङलाई, त्यो योजनालाई नै हामी के भन्छौँ, पारिवारिक योजना भन्छौँ। र यसको महत्त्व किन इम्पोर्टेन्स छ त भन्दाखेरि परिवारका सदस्यबीच सुमधुर सम्बन्ध कायम गर्ने, यसले चाहिँ परिवारको सदस्यबीच सुमधुर सम्बन्ध कायम गर्छ, परिवारमा अनावश्यक खर्च कम गर्न, उद्यमशील बन्न प्रेरणा प्रदान, त्यसै गरी आमा तथा शिशुको स्वास्थ्य सुरक्षा, सुखी र आरामदायी परिवार बनाउन सहयोग। यो सामान्य कुराहरू छ, तपाईँले बुझिहाल्नुभयो। अब जाउँ गुणस्तरीय जीवन भनेको के हो त? हो, सुख र सन्तुष्टिका साथ मानव जीवनमा आवश्यक पर्ने सबै सेवा सुविधा परिपूर्ति भएको अवस्थालाई गुणस्तरीय जीवन भनिन्छ। गुणस्तरीय जीवन भनेको चाहिँ कस्तो जीवन हो त भन्दाखेरि जहाँ चाहिँ सुख र सन्तुष्टिका साथ, सुख पनि छ, सन्तुष्टि एकदम सेटिस्फ्याक्सन छ, हो, पुरै चित्त बुझिरहेछ आफ्नो जीवनदेखि, र त्यसमा चाहिँ जीवनयापन गर्ने क्रममा चाहिँ आवश्यक पर्ने सबै सेवा सुविधा पनि हामीले फुलफिल भएको छौँ, हाम्रो लाइफमा फुलफिल भएको छ, हामीले त्यो पुरा पाएका छौँ, हो, परिपूर्ति भइरहेको अवस्था छ भने त्यस्तो जीवनलाई चाहिँ हामी के भन्छौँ त, गुणस्तरीय जीवन भन्छौँ। र हामी सबैको इच्छा के हुन्छ भने हाम्रो चाहिँ हामी चाहिँ एउटा गुणस्तरीय जीवनयापन गर्न सकौँ भन्ने चाहिँ हामी हरेक व्यक्तिको चाहिँ के हुन्छ, एउटा सपना हुन्छ। गुणस्तरीय जीवनका आधार के के छ त आधारहरू भन्दाखेरि एउटा छ आधारभूत आवश्यकता परिपूर्ति। आधारभूत आवश्यकता भनेको बेसिक रिक्वायरमेन्टहरू के, जस्तो कि खाद्यान्न हैन, कपडा, स्वास्थ्य, अब खानु पर्यो, कपडा लाउनु पर्यो, उपचार, बिरामी भयो भने उपचार गर्नु पर्यो हैन, आफ्नो हेल्थको कुराहरू यसमा आयो। त्यसकै शिक्षा, एजुकेसनको कुरा, आवास भनेको हाम्रो वासस्थान, घर अथवा कहाँ के कुन तरिकाले बस्छौँ। सो यो कुराहरू चाहिँ आधारभूत आवश्यकताभित्र पर्दछन्। पहिलो सुरु त गुणस्तरीय जीवनको लागि पहिलो सुरु के चाहियो, आधारभूत आवश्यकता एकदम फुलफिल हुनु पर्यो। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य यस्तो कुराहरू चाहिँ पाइहाल्नु पर्यो। अनि अर्को के छ, भौतिक जीवन स्तरका सूचक भनेर अब हामीले पढ्छौँ। जस्तो भौतिक जीवन स्तरका सूचक भन्नाले चाहिँ यो चाहिँ हरेक राष्ट्रलाई चाहिँ 0 देखि 100 नम्बरसम्म एउटा अङ्क दिएको हुन्छ क्या। जस्तो नेपाल भयो, भारत, चीन, यसरी विश्वका हरेक राष्ट्रलाई चाहिँ के गरेको हुन्छ भने यो भौतिक जीवन स्तरका सूचक भनेर चाहिँ एउटा सूचक छ, एउटा इन्डेक्स छ। त्यो इन्डेक्स चाहिँ जस्तो अमेरिकालाई एउटा नम्बर दिएको हुन्छ, नेपाललाई एउटा नम्बर दिएको हुन्छ। जस्तो तपाईँले एक्जाममा केही लेख्नु हो, तपाईँले मार्क्स पाउनुहुन्छ नि, हो त्यस्तै हरेक देशलाई एउटा एउटा नम्बर दिएको हुन्छ र त्यसलाई हामी सूचक भन्छौँ। र त्यो इन्डेक्सको आधारमा चाहिँ 0 देखि 100 भित्र चाहिँ त्यो इन्डेक्सको नम्बर दिइन्छ र अङ्क हरेक देशलाई प्राप्त हुन्छ 5। र यो 0 देखि 100 नम्बरभित्र चाहिँ कसले कति पाउने, कसले 1 पाउला, कसैले 90 पाउला, कसैले 50 पाउला, कसरी पाइन्छ त, के को आधारमा पाइन्छ त भन्दाखेरि चाहिँ एउटा माध्यम छ 5 वर्ष मुनिको बाल मृत्यु दर। 5 वर्ष मुनिको बाल मृत्यु दर कति छ त्यसको आधारमा हिसाब हुन्छ। अर्को औसत आयु, त्यो देशको मानिसहरू औसतमा कति वर्ष बस्छन्। जस्तो जापानमा जानुभयो भने धेरै वर्ष बसिरहेको, धेरै वर्षसम्म मानिसहरू बाँचिरहेको पाउँछौँ। नेपालमा हेर्नुभयो भने जापानको तुलनामा निकै चाँडो चाहिँ मानिसहरूको मृत्यु भइरहेको पाउँछौँ औसतको हिसाबले गर्दाखेरि। त्यही भएर औसत आयु कति छ त्यो देशको त्यसले पनि हिसाब गर्छ।
र अर्को साक्षरता दर हो, पढ्न लेख्न सक्ने जुन क्षमताहरू छ त्यो साक्षरता दर कति छ हो, त्यसले पनि म्याटर गर्छ। यो तीनवटा कुराको आधारमा चाहिँ हरेक देशलाई भौतिक जीवन स्तरका सूचक भनेर चाहिँ 0 देखि 100 नम्बरभित्र चाहिँ एउटा नम्बर दिइन्छ र यसको आधारमा पनि यो देश राम्रो अवस्थामा छ कि नराम्रो अवस्थामा छ भनेर थाहा हुन सक्छ। अर्को छ मानव विकास सूचकाङ्क है, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ यसलाई चाहिँ, HDI पनि भन्छ सर्टकटमा। So HDI human development index, मानव विकास सूचकाङ्क। अब यो पनि हरेक देशलाई एउटा एउटा नम्बर दिएको हुन्छ र यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ 0 देखि 100 सम्म दियो र यो मानव विकास सूचकाङ्क HDI मा चाहिँ 0 देखि 1 अङ्कसम्म मात्रै दिएको हुन्छ। 0 देखि 1, 0 point something, 0 point something हुन्छ, थोरैमा 0 बढीमा 1 सम्मको रेन्ज हुन्छ यहाँ। र यहाँ चाहिँ के को आधारमा दिन्छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्रति व्यक्ति आय, यसलाई चाहिँ अङ्ग्रेजीमा पर क्यापिटा इन्कम भन्छ, यानि कि एउटा व्यक्तिले औसतमा कति रुपियाँ कमाइरहेछ त, जस्तो पुरै देशको आम्दानीलाई चाहिँ देशको जनसङ्ख्याले भाग गरेर चाहिँ प्रति व्यक्ति आय हिसाब गरिन्छ। अब हामीलाई यहाँ हिसाब चाहिँ गर्नु पर्दैन, जस्तो तपाईँले के बुझ्नु भने औसतमा एउटा व्यक्तिले, त्यो देशको एउटा व्यक्तिले चाहिँ कति रुपियाँ कमाइरहेको छ अथवा उसको कति चाहिँ आम्दानी भइरहेको छ भन्ने, उसको कमाइ कति छ त, आम्दानी कति छ भन्ने कुरा चाहिँ प्रति व्यक्ति आयले देखाउँछ। शैक्षिक स्तर, पढाइको लेभल कस्तो छ, कुन स्तर छ, र अर्को चाहिँ औसत आयु, औसतमा कति वर्षसम्म बाँचिरहेका हुन्छन् त भन्ने हो। यो तीनवटा कुराहरू, प्रति व्यक्ति आय, शैक्षिक स्तर र औसत आयुलाई आधार मानेर यो मानव विकास सूचकाङ्कमा हरेक राष्ट्रलाई 0 देखि 1 नम्बर, 0 देखि 1 भित्र चाहिँ एउटा नम्बर दिएको हुन्छ। अर्को छ स्वस्थ र दीर्घ जीवन। अब अर्को चाहिँ के पनि छ भने यो आधारको कुरा गर्दाखेरि चाहिँ स्वस्थ र दीर्घ जीवन हैन, एकदम हेल्दी लाइफ र दीर्घकालीन एकदम राम्रोसँग हैन, अल्पायुमै मृत्यु नहुने हैन, रोग लागिहाल्यो भने उपचार पाउने, त्यस्तो सेवा सुविधाहरू कस्तो छ त्यसले पनि म्याटर गर्छ। अर्को छ खुसीपन र आनन्दीपन। र यो गुणस्तरीय जीवनको लागि चाहिँ मानिससँग सम्पत्ति छ, घर छ, हरेक कुरा छ हैन, तर उसमा चाहिँ खुसीपन छैन, आनन्द नै छैन, मनमा आनन्द लिन सकेको छैन, खुसी छैन भने त्यसलाई गुणस्तरीय जीवन भन्नै सकिएन। होला उसले खान मन लागेको कुरा खान पाइरहेछ, उसको बस्ने घर एकदम बङ्गला जस्तो छ हैन, हरेक कुराहरूले पाइरहेको छ, तर भित्रबाट उसले आनन्द महसुस गर्न सकिरहेको छैन, खुसी प्राप्त गर्न सकेको छैन भने त्यो गुणस्तरीय जीवन त होइन। त्यही भएर गुणस्तरीय जीवनको लागि यो आधारभूत कुराहरू यो पुरा मात्रै भएर होइन कि मानिसमा के पनि हुनु पर्यो, खुसीपन र आनन्दीपन पनि हुनु पर्यो। त्यसै गरी अर्को छ सन्तानको भरण पोषण र शिक्षा। जस्तो सन्तान हामीहरूभन्दा पछाडिको पुस्तालाई चाहिँ हामीले कस्तो उनीहरूको न्युट्रिसनको कुराहरू हैन फुलफिल गरेका छौँ कि छैनौँ, पोषणयुक्त खानेकुराहरू दिइरहेका छौँ कि छैनौँ, उनीहरूको भरण पोषण कस्तो छ र उनीहरूले शिक्षा प्राप्त गर्न सकिरहेका छन् कि छैनन्, हो यो कुराले पनि गुणस्तरीय जीवनलाई चाहिँ कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ मापन गर्न यी कुराबाट पनि सकिन्छ। अब जो पाठ 5 जुन रहेको छ जनसङ्ख्या र वातावरण बिचको अन्तर सम्बन्ध। अब हामीलाई के थाहा छ भने जनसङ्ख्या र वातावरण बिच एउटा गहिरो सम्बन्ध छ। जस्तो जहाँ धेरै जनसङ्ख्याको आकार छ, हो पपुलेसन धेरै छ, जहाँ चाहिँ जनसङ्ख्याको वृद्धि दर धेरै छ, पपुलेसन डेन्सिटी यानि कि जनसङ्ख्याको जुन जनघनत्व भन्छौँ हामी, त्यो जनघनत्व धेरै छ, हो त्यस्तो स्थानमा चाहिँ अलिकति धेरै प्रदूषण भएको, पल्युसन भएको पाउँछौँ। त्यसै गरी जहाँ चाहिँ जनसङ्ख्याको वृद्धि दर कम छ, जनसङ्ख्याको आकार कम छ, त्यो ठाउँमा चाहिँ वातावरण अलिकति राम्रो भएको, त्यसै गरी मानिसहरूको स्वास्थ्य स्थितिमा पनि अलिकति राम्रो भएको हामी पाउँदछौँ। र एउटा भनाइ छ, वातावरणको संरक्षण र विनाश मानिसकै हातमा रहेको हुन्छ। वातावरणको संरक्षण गर्ने हो कि वातावरणलाई विनाश गर्ने हो, यो चाहिँ मानिसहरूकै हातमा रहेको हुन्छ। जनसङ्ख्या वृद्धि, प्राकृतिक स्रोतको बढी प्रयोग, जस्तो प्राकृतिक स्रोतहरू छ त्यसको चाहिने भन्दा बढी प्रयोग क्या है, प्राकृतिक स्रोतको बढी प्रयोग र सहरीकरणले वातावरणमा नकारात्मक असर पारिरहेको हुन्छ। यो सहरीकरण हैन, त्यसै गरी अर्को चाहिँ प्राकृतिक स्रोतको चाहिने भन्दा बढी त्यसको प्रयोग गर्ने, जनसङ्ख्यामा वृद्धि, उच्च वृद्धि हुने, यस्तो कुराहरूले चाहिँ वातावरणलाई नकारात्मक असर परिरहेको हामी देख्ने गर्दछौँ। अनि वातावरण समस्या समाधानको उपायहरू के के छन् त? वातावरणमा त विभिन्न समस्याहरू छन्, यो समस्याको समाधानको उपाय के के छ त, सोलुसन के के छ त भन्दाखेरि एउटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जनचेतनामूलक हैन पब्लिक अवेरनेस प्रोग्रामहरू, त्यस्तो क्याम्पेनहरू चलाउने, जहाँ चाहिँ वातावरण के हो, वातावरणलाई किन संरक्षण गर्नुपर्छ हैन, वातावरणलाई संरक्षण गर्नु हामी सबैको दायित्व भनेर हरेक व्यक्तिलाई, समाजका हरेक व्यक्तिलाई चाहिँ हामीले जनचेतना फैलाउने यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ। यो एउटा उपाय हो। अर्को उपाय भनेको खाली जमिनमा वृक्षारोपण गर्ने। जस्तो खाली जमिन छ, भूभाग छ भने त्यस्तो ठाउँमा चाहिँ वृक्षारोपण गर्ने हैन, एफोरेस्टेसन भन्छ नि अङ्ग्रेजीमा हैन, हो, रुखहरू काट्नलाई हैन, वन जङ्गल सफा पार्नुलाई चाहिँ डिफोरेस्टेसन हैन, र रुखहरू रोप्नुलाई हैन, बोट बिरुवाहरू रोप्नु त्यसलाई चाहिँ हामी के भन्छौँ? एफोरेस्टेसन भन्छौँ, वृक्षारोपण भन्छौँ नेपालीमा। हो, खाली जमिनमा चाहिँ हामीले वृक्षारोपण गर्नु पर्यो, वृक्षारोपणका कार्यक्रमहरू चलाइराख्नु पर्यो। त्यसै गरी अर्को उद्योग तथा कल कारखानामा मानव बस्तीबाट टाढा राख्ने, जस्तो उद्योग कल कारखानाहरूबाट त धेरै वेस्टेजहरू निस्किरहेको हुन्छ, नचाहिने विभिन्न त्यहाँ त्यसको आउटपुटहरू हामी देखिरहेका हुन्छौँ नि हैन। त्यही भएर यो एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यो उद्योग कल कारखानालाई चाहिँ मानव बस्तीभन्दा अलिकति टाढा राख्नुपर्छ, किनभने मानव बस्तीकै छेउमा उद्योग कल कारखाना भयो भने त्यहाँबाट निस्किएको प्रदूषणले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो समाजमा, त्यो त्यहाँ भएका बस्तीमा चाहिँ त्यहाँका मानिसहरूको स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्दछ। तसर्थ उद्योग कल कारखाना चाहिँ मानव बस्तीभन्दा अलिकति निकै टाढा राख्नु पर्दछ। अनि अर्को रहेको छ व्यवस्थित सहरीकरणको विकास। सहरीकरण गर्दाखेरि चाहिँ हावातालमा जे पाइ त्यही, जहाँ मन लाग्यो त्यतै बाटो बनाइदिने हैन, जहाँ मन लाग्यो जस्तो पाए त्यस्तै घरहरू बनाइदिने हैन, कुनै एउटा सोच विचारै नगरिकन, एउटा योजना नबनाइकन जब सहरीकरण हुन्छ त्यो चाहिँ अव्यवस्थित हुन्छ र त्यसले चाहिँ पछि गएर दीर्घकालीन रूपमा चाहिँ त्यसले धेरै नकारात्मक असरहरू ल्याउने गर्दछ। तसर्थ सहरीकरण हुँदाखेरि चाहिँ अलिकति व्यवस्थित रूपमा हो, सहरीकरण गर्दाखेरि बाटोघाटो, त्यसै गरी पार्कहरू बनाउने हैन, त्यसै गरी विभिन्न कुराहरू जस्तो ढलको कुराहरू हुन्छ, खानेपानीको कुराहरू हुन्छ हैन, हो यो कुराहरूलाई सबैलाई समन्वय, त्यसलाई समेटेर चाहिँ सहरीकरणको अवधारणा अगाडि ल्याउनु पर्दछ। त्यही भएर व्यवस्थित सहरीकरणको विकास गर्न चाहिँ एकदम जरुरी छ। नेपालमा चाहिँ हामी के देख्छौँ भने बढी चाहिँ अव्यवस्थित सहरीकरण भइरहेको देख्दछौँ। अर्को छ जल सम्पदामा जथाभावी फोहोर नगर्ने। जल सम्पदा भन्नाले पानीको स्रोतहरू जस्तो कि खोला हुनसक्छ, नदी नालाहरू हुनसक्छ, पोखरीहरू हुनसक्छ, हो यस्ता जल सम्पदामा चाहिँ जथाभावी फोहोर नगर्ने, फोहोर गर्नु भएन। औजौँ पार्ट छ जुन रहेको छ सामुदायिक स्वास्थ्य। सामुदायिक स्वास्थ्य भनेको चाहिँ के भन्दाखेरि जस्तो समुदायमा, जस्तो हामी त एउटा समुदायमा बस्छौँ, समुदायमा समुदायकै व्यक्तिहरू मिलेर हैन त्यो समुदायमा के कस्तो स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन्, प्रब्लमहरू छन्, त्यसलाई आइडेन्टिफाई गर्ने, त्यसलाई पहिचान गर्ने। त्यसै गरी समुदायमा भएका व्यक्तिगत र वातावरणीय स्वास्थ्यलाई सुधार गर्नको लागि जे जे क्रियाकलापहरू, जे जे एक्टिभिटिजहरू गर्छौँ नि, हो त्यो क्रियाकलापलाई नै हामी सामुदायिक स्वास्थ्य भन्न सक्छौँ। यसलाई व्याख्या गर्दाखेरि चाहिँ समुदायका लागि समुदायकै व्यक्तिले समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधान गर्न, त्यसको सोलुसन निकाल्न, प्रब्लमहरूलाई सोलुसन गर्न एवं व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउन गरिने क्रियाकलाप नै सामुदायिक स्वास्थ्य हो। भन्नुको अर्थ सामुदायिक स्वास्थ्यमा चाहिँ कुनै एकजना व्यक्तिको मात्रै प्रयासले हुँदैन। सामुदायिक स्वास्थ्यको लागि चाहिँ समुदायमा भएका व्यक्तिहरूको चाहिँ प्रयास त्यहाँ जरुरी देखिन्छ र यसले चाहिँ कुनै, जस्तो म एकजना व्यक्ति भएँ, मलाई मेरो स्वास्थ्यमा सुधार ल्याउनु छ, मेरो स्वास्थ्य राम्रो बनाउनु छ भने व्यक्तिगत रूपमा मात्रै मैले आफ्नो कदम चालेर पुग्दैन, एउटा समुदायले नै त्यहाँ प्रयास चाल्नुपर्छ। किनभने हामी त समुदायमा बस्छौँ, हो यो वातावरणमा हामी विभिन्न क्रियाकलाप गर्छौँ, हो कार्यालयमा जाने, काम गर्ने, पढ्ने अथवा के कामहरू हुन्छ, यो त हामी यो जुन हाम्रो वातावरण छ त्यहाँ गएर हामी काम गरिरहेका हुन्छौँ, आफ्नो जिम्मेवारीहरू पुरा गरिरहेका हुन्छौँ। तसर्थ यो सामुदायिक स्वास्थ्य सुधार भएन भने हामीले व्यक्तिगत रूपमा हाम्रो व्यक्तिगत स्वास्थ्य राम्रो हुन्छ भनेर चाहिँ हामी ढुक्कका साथ बस्न सक्दैनौँ। तसर्थ सामुदायिक स्वास्थ्यको महत्त्व हरेक व्यक्तिलाई रहेको छ। जबसम्म व्यक्ति, परिवार, समाज र राष्ट्रको सामूहिक प्रयास हुँदैन तबसम्म सामुदायिक स्वास्थ्यमा सुधार हुन कठिन छ। सामुदायिक स्वास्थ्यमा सुधार ल्याउनको लागि एकजना व्यक्ति मात्रै मिलेर भएन, हो त्यसको लागि चाहिँ व्यक्ति, परिवार, समाज र राष्ट्रको सामूहिक त्यहाँ प्रयास देखिनुपर्छ। व्यक्ति आफ्नो स्वास्थ्य लाभ गर्न व्यक्तिगत प्रयासबाट मात्र सम्भव हुँदैन। तसर्थ सामुदायिक स्वास्थ्यको अवधारणा अगाडि आएको मानिन्छ। जस्तो एउटा व्यक्तिको स्वास्थ्यको लागि चाहिँ आफूले आफ्नो लागि मात्रै सोचेर पुग्दैन कि, किनभने वातावरणको स्वास्थ्य पनि राम्रो हुनु पर्यो, हाम्रो समुदायको स्वास्थ्य राम्रो हुनु पर्यो भनिसके पछाडि आफू स्वस्थ हुनको लागि सिङ्गो सामुदायिक स्वास्थ्य चाहिँ राम्रो भएको हुनुपर्दछ। र एउटा देश बन्नको लागि व्यक्तिहरूको, त्यहाँको जनताहरूको, आम सर्वसाधारणको चाहिँ स्वास्थ्य राम्रो हुन जरुरी छ। किनभने आम सर्वसाधारणमा धेरै रोगहरू छ, स्वास्थ्यमा विभिन्न समस्याहरू छ भने त्यो देशले पक्कै पनि राम्रोसँग विकास गर्न सक्दैन। तसर्थ एउटा सिङ्गो देश विकास गर्नको लागि चाहिँ हरेक व्यक्तिको स्वास्थ्य राम्रो हुन जरुरी छ र व्यक्तिहरूको स्वास्थ्य राम्रो हुनको लागि एउटा सामुदायिक स्वास्थ्यको त्यहाँ राम्रो भएको अवस्था हुन अति आवश्यक पर्दछ।
अब जाउँ सामुदायिक स्वास्थ्यका क्षेत्र। सामुदायिक स्वास्थ्यका क्षेत्रहरू भनेर यदि हामीलाई प्रश्न आयो भने हामीले के के भन्न सक्छौँ भन्दाखेरि हामीले यहाँ लिस्ट राखेका छौँ 1 देखि 7 नम्बरसम्म। सामुदायिक स्वास्थ्यका क्षेत्रमा पहिलो 1 नम्बरमा छ विपद व्यवस्थापनको तयारी। जस्तो विपद त जतिखेर पनि आउन सक्छ, भुइँचालो जतिखेर आउन सक्छ, आगलागी जतिखेर आउन सक्छ हैन, बाढी पहिरोहरू यो जतिखेर पनि आउन सक्छ, बर्खाको टाइमतिर त झन् बढी सम्भावना हुन्छ हैन। त्यसो भए विपद व्यवस्थापनको तयारी पहिलेदेखि गर्नु पर्यो। अनि अर्को समुदायमा वितरण हुने खाद्य पदार्थको निरीक्षण हैन, खाद्य पदार्थ खाने वस्तुहरूको निरीक्षण गर्नु पर्यो, राम्रो छ कि छैन, डेट एक्सपायरी पो भइरहेको छ कि। अर्को सरुवा एवं महामारीको नियन्त्रण र रोकथाम, विभिन्न सरुवा रोगहरू महामारीहरू फैलेको हुन्छ, त्यसलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने हैन। दुर्घटना तथा चोटपटकको रोकथाम, जस्तो दुर्घटना भइहाल्यो, चोटपटक लगाइहाल्यो भने के गर्ने त, अथवा त्यो दुर्घटना हुनबाट बच्नको लागि के कस्तो तयारीहरू गर्न सकिन्छ, त्यो कुराहरू रह्यो। त्यसै गरी कुपोषणको रोकथाम, कुपोषण भनेको मालन्युट्रिसन, जस्तो कहिलेकाहीँ चाहिँ हाम्रो शरीरमा हामीलाई चाहिने पोषण तत्त्वहरू नपुग्दाखेरि, पर्याप्त मात्रामा कार्बोहाइड्रेट, फ्याट, भिटामिन, मिनरल्स हैन, आइरन यिनीहरू नपुग्दाखेरि चाहिँ विभिन्न रोगहरू लाग्न सक्दछ हैन। हो त्यो कुपोषणको रोकथाम। त्यसै गरी अर्को स्वास्थ्य शिक्षा तथा खोप कार्यक्रम, खोपहरू पनि लगाउन अति आवश्यक हुन्छ हैन। स्वास्थ्य शिक्षा र खोप कार्यक्रम पनि अर्को यो क्षेत्र अन्तर्गत पर्यो। अर्को वातावरणीय स्वास्थ्य तथा सरसफाइ, वातावरणीय स्वास्थ्य र सरसफाइ, सरसफाइ हाम्रो घरको, हाम्रो परिवार, हाम्रो समाजको र सिङ्गो राष्ट्रको सरसफाइ भयो भने त्यहाँका व्यक्ति, त्यहाँको जनताको स्वास्थ्यमा पनि सुधार भएको हामी पाउन सक्छौँ।